हुरिन्डेको 29औं वार्षिक
29औं वार्षिक उत्सवको लागि हाम्रो चाहिँ एउटा हाम्रो फिल्डको स्टाफहरूले गरेको प्रोग्राम छ, त्यहीँ इन्भल्भ
पिकनिक स्पोटमा पुग्यौँ। पिकनिक यहाँ भइरहेछ। मदन सरले चाहिँ बनाउँदै हुनुहुन्छ है।
6 जनाको टेन्ट हुन्छ।
फेरि जाँदाखेरि खबर भएन भने फेरि
यहाँ चाहिँ पुरा
त्यो
मासु काट्ने कार्यक्रम भइरहेछ।
टेन्ट चाहिँ भने
मालिकाको लागि ठिक छ नि प्लान?
छ एकदमै। म झन् साथी खोजिरहेको थिएँ, तपाईँहरू भए त झन् मलाई
जानुपर्छ होइन? ल
त्यो चाहिँ इन्डियाको देहरादुनबाट मगाएको
भइरहेछ सब दामी भइरहेछ नि है।
दामी,
ल उत्तम, कस्तो भएछ बेटा?
एकदम उत्तम भइरहेछ।
हातमा दिएर झगडा हुन्छ त।
त्यही पानी लाग्ने जस्तो
दाब दाब बनाउने, दाबले काट्ने, चाट्ने होला।
दाबले। ल आधाकोले
दाब धुनु पर्यो त।
नमस्कार सर।
पिकनिक भएर चाहिँ अब हामी चाहिँ
मालिक जाने
शुभ समाचार मेरो।
hello guys, welcome to my another vlog.
त्यो गऱ्यो होम डेलिभरी अझै यार होइन
आज चाहिँ हामी हाम्रो हुरिन्डेको 29औं वार्षिक उसको उपलक्ष्यमा हामी चाहिँ तपाईँको राजकोटको साइड अफिस, हुरिन्डेको साइड अफिसबाट हामी चाहिँ पिकनिकको लागि हामी जाँदैछौँ।
50,000 रुपियाँ। अहिले यहाँ ड्राइभर 3000 रहिएन
हाम्रो प्लानको टोलीहरू अगाडि पिकनिक स्पोटमा पुगिसकेका छ।
घिउ पछि पम्पले हाल्न लोभ लाग्यो, खायो भने 4-5 हजार रुपियाँ।
हामी चाहिँ वाम्पीको सत्य सर र म बिस्तारै आउँदैछु। बल्ल बल्ल हामी यहाँबाट डाँडामा पुग्यौँ गाइज। यस्तो छ यहाँको तपाईँले भ्यू हेर्दाखेरि एकदमै राम्रो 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 भ्यू छ। बाटो यस्तो खत्तम छ। हामी यसरी अगाडि बढ्दैछौँ। हेरौँ आजको यो भ्लग कस्तो रहन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो आजको पिकनिकको भ्लग, फुल भ्लग देखाउँछु। हामीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। हामी यहाँ आइपुगिसक्यौँ। यत्रो डेन्जर खोला छ यो। डेन्जर खोलामा हामी बसिरहेछौँ। डेन्जर खोला हामीलाई चाहिँ के छ
एकदम ठिक छ। अब हाम्रो चाहिँ यो हाम्रो संस्थाको चाहिँ अर्गनाइजेसनको चाहिँ 29औं वार्षिक उत्सवको लागि हाम्रो चाहिँ एउटा हाम्रो फिल्डको स्टाफहरूले गरेको प्रोग्राम छ, त्यहीँ इन्भल्भ हुनु जान लाग्यो के अरे। हामीले ब्याकअप स्याकअप बोकेर हिँडिरहेछौँ। झोलामा गर्मी भइरहेछ, मौसम अहिले सुधारै छ, सकभर पानी परेको छैन, पानी नपरोस्
भन्ने हाम्रो आशा।
आशा छ।
Thank you. यस्तो यो बाटो हुँदै, यो जङ्गल हुँदै हामी जान्छौँ।
अब आधा घन्टाभित्र चाहिँ पुग्छौँ होला हामी
आधी घन्टाभित्र हामी ठाउँमा पुग्ने प्लान छ।
पिकनिक स्पोटमा चाहिँ आधी घन्टामा पुग्छौँ होला। पिकनिकमा चाहिँ बनाइसक्यो होला नि परिकारहरू, गएर हामी अब खानालाई पार्टिसिपेन्ट हुने भयौँ, त्यति छ, खाइदिनु पर्ने भयो।
खाइदिनु पर्ने भयो होइन? ल ठिक छ गाइस। टोलीहरू बल्ल पिकनिक स्पोटमा पुग्यौँ। पिकनिक यहाँ भइरहेछ। हामी चाहिँ भर्खर पुगियो। टोलीहरू चाहिँ अगाडि अगाडि गइरहेछ। हामी चाहिँ भर्खर आउँदै हो। हेलो मदन सर, के बनाउँदै हो यो? गाइस, यहाँ मदन सरले चाहिँ बनाउँदै हुनुहुन्छ है। यो
खोइ त यहाँ बोइल कहाँ गयो?
यसमा चाहिँ अन्डा बोइलको कार्यक्रम भइरहेको रहेछ।
6 जनाको टेन्ट हुन्छ।
फेरि जाँदाखेरि खबर भएन भने फेरि हुन्छ है। म झन् यार कोही नै छैन।
हेलो नमस्कार नमस्कार। यहाँ चाहिँ पुरा
त्यो
मासु काट्ने कार्यक्रम भइरहेछ।
टेन्ट चाहिँ भने एक ठाउँमा 6 जना
हो ल
के भयो, बडी मालिकाको लागि ठिक छ नि प्लान?
छ एकदमै। म झन् साथी खोजिरहेको थिएँ, तपाईँहरू भए त झन् मलाई त्यो
जानुपर्छ होइन? ल तपाईँ जाने हो? हो ल, हाम्रो टेन्सन भइसक्यो।
ल है जसरी पनि मलाई छुटाउनु हो भने म एकदमै दुःखी हुनेछु।
छैन, टेन्सन सबै भइसक्यो।
ल ल ल, कस्तो काइदा भयो।
टेन्सन भइसक्यो।
कुखुरा पनि काट्नु खायो त। के खायो टोलीले के खायो होइन, त्यही भएर रोइकन भइगयो
बसौँ अब।
त्यही हाम्रो चाहिँ यो पुरै मिट चाहिँ मटन करी हो यो।
हुँदैछ तयारी होइन।
यो हाम्रो चाहिँ आजको स्पोन्सर आज विशेष गरिकन भएको हाम्रो कुक चाहिँ इन्डियाको देहरादुनबाट मगाएको कुक।
लोकल गाउँले भने
होइन, इन्डियाबाट आउनु उहाँ पहिला त्यहाँ चाहिँ 5 स्टार होटलमा काम गर्नुहुन्थ्यो।
आउनु
म चाहिँ उहाँको वेटर हो है फेरि।
साथी गिलास समातेर ल्याउनु।
ल आउनु सर, आउनु सर, वेटर होइन बन्द
कस्तो भइरहेछ सब?
दामी,
दामी भइरह नि है। ल उत्तम, कस्तो भएछ बेटा?
एकदम उत्तम भइरहेछ अरे।
एकदम उत्तम भइरह हो। हेलो म्याडम, कस्तो फिलिङ भइरहेछ?
समात्नु।
दामी हो। मदन सर, कस्तो फिल भइरहेछ भन्नु न यार।
मिश्रजी
Amana ma'am, Amana ma'am,
चिलिप्प
Amana ma'am busy हुनुहुन्छ। म्याम कस्तो फिल भइरहेछ? ठिक छ नि है।
केही भन्नुहुन्छ? दुई शब्द।
दुई ल म्यामले खाँदैन भन्ने कुरा भयो।
खाम खाम
मासु अहिले तत्काल मासु छैन, नत्र चिउरा छ भने चिउरा आइटम दिनु।
गाइज, पिकनिक लगभग आइटमहरू बनिरहेछ। यता टोलीहरू चाहिँ उता बसेर खाने काम भइरहेछ।
अहिले बन्दैछ त।
अब बिस्तारै बिस्तारै रमाइलो सुरु हुन्छ, नाचगान सुरु हुन्छ। त्यसपछि
खसी काट्न जाने कि होइन?
दिनु पर्यो एक गिलास। ए राजा, ए तपाईँ सुप खानु
जाँदाखेरि नि सबैजना मिलेर यो भाँडा जानुपर्छ है। किन भन्दाखेरि यो
राजा
हातमा दिएर झगडा हुन्छ त।
कस्तो मान्छे
आहा मजा आयो अहिले यार।
अहिले आएर ठिक लाग्यो।
भर्खर मजा आयो।
सर त्यही पानी लाग्ने जस्तो भयो। पानी कडा आयो क्या।
पानी
ए डिस्प्लेमा उतानिर बस्नु न तल।
साझा साथीभाइको साझा
अब अर्को आइटम गर्छु गरेर के चाहिन्छ त? अब फेरि पकाउनै न।
आज यस्तो गति जमानाकी तरुनी हुन् माया लाग्छ।
खाइहाल्नु पर्यो बा।
ओठले भिजा छेक्दा केस फुलेको देख्दा आउँछ
Happy anniversary Urindek Nepal, happy anniversary Urindek Nepal.
खाने बेला चाहिँ कान्छाबाट खुवाइनु ल।
खाने बेला कान्छ।
ए कुत्ते, ए भाग, ए भाग, ए भाग कुत्ते, हट हट।
ल अब काटेर हाल्नु। यहाँ यो फर्स्टको सबै समात्नु पर्ने।
होइन, त्यो सबै फर्स्टै त हो त।
होइन होइन, यो पनि
ए केकले यसले त कहाँ सकेला हुन्न।
यो होइन तपाईँ
ल फर्स्टै हो।
होइन, मतलब काटेको वाला हो। के गर्नु
त्यो हुन्न क्या त्यो ठुलो
बच्चाहरू कहाँ रे?
नजिक आउनु राजा, नजिक।
केटाकेटीहरू थियो नि, तिनीहरू खाँदा हुन्छ, मन पराउँछ नि।
कहिले चाहिने हुनु त्यसो?
बच्चा बच्ची कहाँ आयो त यार?
त्यो गइसक्यो।
खै कहाँ खिचायो?
तल तल बाजु रोटी छैन नपुगेलाई।
कस्तो खिच्या हो?
बाजालाई अलिक दिनु पर्यो, दिनु पर्यो, बाजालाई दिनु पर्यो।
बाजा अलि
को 29 वर्ष होला? हजुर हजुर, पुरै रिसाए जस्तो भयो क्या, किन रिसाउनु भयो तपाईँ?
निस्क्यो भयो राजा।
तपाईँको कोही खाइदिन्न क्या, तपाईँको
यता दिनु, यता दिनु राजा, पास गर्नु, यता समाउन सर।
त्यो भए खाइदिनुहोस् ल।
ब्याट्री लो हौ।
हजुर सर, नमस्कार सर, कता होइसिन्छ?
पनि अब फाइनल्ली चाहिँ डिसाइड के गरेँ भने म चाहिँ मालिक कोअर्डिनेटर जाने डिसाइड गरेँ होइन,
गाइज अब पिकनिक सिद्धियो। पिकनिक भएर चाहिँ अब हामी चाहिँ
शुभ समाचार मेरो
होइन लिने भए जान्छु।
आइरहेछौँ। सबैजना चाहिँ हिँडिरहेको अवस्था हो। पानी हल्का परिरह। अब हाम्रो पिकनिक आज रमाइलो भयो होला। तपाईँलाई कस्तो लाग्यो भ्लग? तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी यो एरियामा छौँ। ए
त्यो सबै थाहा भए ब्याकग्राउन्ड धेरै
हेलो हेलो गाइस, आजको पिकनिक
ल पिकनिक कस्तो भयो ल भनिदिनु पऱ्यो।
दामी भयो।
दामी भयो नि होइन?
दामी भयो। हाम्रो टिम चाहिँ अगाडि गइसक्यो।
आजको चाहिँ हाम्रो 29औँ बार्षिक उत्सव चाहिँ नेपालको लागि 29औँ बार्षिक उत्सव मनायौँ।
यो पानीको मौसमको कारणले
यसको लागि चाहिँ एकदम पर्फेक्ट भयो।
हजुर निकाल्नु।
सबैले रमाइलो गरेर चाहिँ लास्टमा हामी अब पानी परेर हामी चाहिँ घरमा जाँदैछौँ।
ए ठिक छ ठिक छ।
अरू उहाँहरू सर म्याडमहरू चाहिँ अगाडि गइसक्नुभयो।
यो वर्षाको कारणले पनि आफ्नो जिम्मेवारी हातमा छ है, फेरि
हामी चाहिँ लास्टमा जिम्मेवारी बोकेर चाहिँ सबैले कुराहरू चाहिँ लिएर छ, त्यही
सर
भविष्य आफ्नै हातमा छ।
भएर चाहिँ हामी आउँदैछौँ।
हुँदै हामी हिँडिरहेको छौँ होइन त।
लाग्नु राम्रो।
ओ पिन्टु आइज।
ल।
यो चाहिँ।